बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेजबाट प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 79औं श्रृङ्खलामा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग भारतीय नेपाली साहित्यमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका साहित्यकार रुद्र बरालज्यू हुनुहुन्छ। भारतको असमबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रमको आजको बसाइमा हामी असमको नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना साहित्यकार रुद्र बरालज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
भारतीय नेपाली साहित्यमा लामो समयदेखि लेखन, सम्पादन र अनुवादमा कलम चलाउँदै आउनुभएका असम निवासी साहित्यकार रुद्र बरालज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 79औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। असमको शोणितपुर स्थित बर्सोला गाउँमा जन्मनुभएका साहित्यकार बराल सन् 1983 अर्थात् पछिल्लो 4 दशकदेखि साहित्य सेवामा समर्पित हुनुहुन्छ। 16 वर्षकै उमेरबाट असमिया भाषामा कविता र कथा लेखेर साहित्य लेखनको आरम्भ गर्नुभएका उहाँले पछि नेपाली भाषामा पनि कलम चलाउन थाल्नुभयो। साहित्य लेखन आरम्भ गरेको एक दशकपछि अर्थात् सन् 1994मा सामयिकी पत्रिकामा उहाँको कविता पहिलो पटक प्रकाशित भएको थियो। कविता र कथाबाट लेखन आरम्भ गरे पनि पछि उहाँले निबन्ध, समालोचना, अनुवाद र सम्पादनमा पनि काम गर्न थाल्नुभयो। माता रुक्मिणी देवी बराल र पिता जयनारायण बरालका सातौं सन्तानको रूपमा सन् 1967 जनवरी 6 तारिक उहाँको जन्म भएको थियो। झण्डै आधा दर्जन कृति अनुवाद गरिसक्नुभएका साहित्यकार बरालको हालसम्म 7वटा मौलिक कृति प्रकाशित छन्, जसमा चरित्रहरूको खोजीमा अल्मलिँदा कथा संग्रह सन् 2014, तेस्रो आँखो कविता संग्रह 2020, ब्रह्मपुत्रका लिगेसीहरू निबन्ध संग्रह 2021, कागजको नाउँ कविता संग्रह 2022, काव्य सिर्जनाको कसी समालोचना संग्रह 2022, थोपो र मरुभूमि कविता संग्रह 2023 र काव्य सिर्जनाको कसी समालोचना संग्रह सन् 2023 रहेका छन्। त्यसैगरी उहाँले 1.5 दर्जन कृतिहरू सम्पादन गरिसक्नु भएको छ। नेपाली पाठ्य पुस्तकको सम्पादनसँगै नेपाली पाठ्य पुस्तक निर्माणमा सहभागिता र ब्रह्मपुत्र त्रिभाषिक शब्दकोश निर्माणमा उहाँको संलग्नता रहेको छ।
नेपालीमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका साहित्यकार बराल लेखनसँगै लामो समयदेखि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। भारतीय साहित्य एकाडेमी दिल्लीबाट मान्यता प्राप्त संस्था असम नेपाली साहित्य सभाको उहाँ पूर्व महासचिव हुनुहुन्छ। त्यसैगरी नतुन साहित्य परिषद असमको केन्द्रीय सदस्य र प्रलेखस भारतको केन्द्रीय सहसम्पादक भएर उहाँले काम गरिसक्नु भएको छ। अहिले भने उहाँ असम स्थित त्रिवेणी प्रकाशनको बोर्ड अफ डाइरेक्टर सदस्य हुनुहुन्छ। हाल असमको शोणितपुर स्थित बटसोलामा बस्दै आउनुभएका यिनै साहित्यकार, सम्पादक तथा अनुवादक रुद्र बरालज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित भारतीय नेपाली साहित्य र असमको नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा साहित्यकार बरालज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 79औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि भारतको असमबाट रुद्र बरालज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार छ। साहित्य पोस्टको स्रष्टा र सृजनामा मलाई निम्त्याउनु भयो र यहाँका आयोजक वर्ग र सम्पूर्ण आज यो कार्यक्रम हेर्ने संसारभरि जो जो जोडिनु भएको छ उहाँहरूप्रति मेरो हार्दिक नमन छ।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र हामीले चाहिँ यस कार्यक्रममा बेला बेला भारतीय नेपाली साहित्यका विभिन्न क्षेत्रबाट चाहिँ स्रष्टाहरूलाई यहाँ जोड्दै आएका छौँ र भारतीय नेपाली साहित्यको विभिन्न क्षेत्रका विविध पाटोलाई चाहिँ हामीले केलाउँदै आएका छौँ। र आजको बसाइमा हामीसँग असमबाट जोडिनु भएको छ। त्यसो हुँदाखेरि आज हामी असमको नेपाली साहित्य र त्यससँग जोडिएका विविध पाटोलाई चाहिँ आज हामी केलाउने कोसिस गर्नेछौँ। मैले सुरुवातमै जोड्न चाहेँ सर, असममा नेपाली साहित्यको अवस्था कसरी अगाडि बढिरहेको छ त्यहाँबाट सुरु गरौँ सर।
अब पहिलो कुरा त हामीले असमभन्दा दुईटा हामीसित धारणाहरू आउन सक्छन्। एउटा हो 1974-75 अघिको असम र एउटा अहिलेको असम। असम पहिले नागाल्यान्ड, मिजोराम, त्रिपुरा, अरुणाचल, मेघालय र असम यी राज्यहरू मिलेर पहिलेको असम थियो। मणिपुर र त्रिपुरा असमसँग थिएन, तर हामी एकैचोटि सबै यी सातवटा राज्यलाई उत्तर पूर्वाञ्चल भन्छौँ र पछि यो असमबाट अन्य राज्य मेघालय, तपाईँको मिजोराम, अरुणाचल यी छुटिँदै गए। र अहिले यहाँ हामीले नेपाली साहित्यको विकासको कुरा गर्दा चाहिँ यो सातवटा राज्यको धारणाबाट, सातवटा प्रदेश छन् यसको धारणाबाटै हामीले गर्नुपर्ने हुन्छ। र यस भेगमा नेपाली साहित्यको थालनी,
हजुर सर, सुन्दैछु।
यस भेगमा नेपाली साहित्यको थालनी 19औं शताब्दीको अन्तिम दशकदेखि भएको हो। मणिपुरबाट। मणिपुरका लेन्स नायक आलेले मणिपुरको लडाइँको सवाई भन्ने कृति लेखेर यहाँ यो उत्तर पूर्वाञ्चलमा नेपाली भाषाको जग बसाउनु भयो। र त्यो समयमा छवटा तपाईँको कृतिहरू निस्के जुन चाहिँ सवाई साहित्यका कृतिहरू थिए। दार्जिलिङमा पनि ठिक सवाई साहित्यको कुराहरू चल्दै थिए, तर यहाँको सवाई साहित्य हेऱ्यौँ भने देख्छौँ यहाँको सवाई साहित्य चाहिँ तपाईँको भक्ति रस आधारित थिएन, वीर रस आधारित थियो। र विशेष गरी तपाईँको मणिपुर र अहिलेको मेघालय, शिलङ, यो क्षेत्रबाट सवाई साहित्यको कुराहरू चल्न थालेका हुन्।
सबै साहित्य पछाडि लहरी, स्तुति काव्य यी चिजहरू आए। त्यहाँ चाहिँ भक्तिरसका कुराहरू पनि जोडिन थाले। त्यसपछि नागाल्यान्ड, अहिलेको जुन नागाल्यान्ड हो, त्यस बेलाको असम, नागाल्यान्डका हरिप्रसाद गोर्खा राईहरू असमको जोरहाटमा हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँबाट नेपाली साहित्यको चर्चा गर्न थाल्नुभयो। नेपाली साहित्यको साथसाथै तपाईँको असमिया साहित्य पनि, उहाँहरू कलेजमा पढ्दै असम साहित्य सभासित पनि संलग्न हुनुभयो र गोविन्द चन्द्र पहिरा, हरिप्रसाद गोर्खा राई, धनबहादुर सुनार, उहाँहरूले असमियाका साथसाथै नेपाली साहित्यको पनि चर्चा गर्न थाल्नुभयो। र त्यस बेला लगभग 5वटा जति पत्रिकाहरू उहाँहरूले हस्तलिखित पत्रिकाहरू निकाल्नुभयो। तपाईँको 28-29 सनभित्र, 1928-29 सनभित्र। र असमिया र नेपाली साहित्यको पेरेलल एउटा धारा उहाँहरूले चलाउनुभयो। यता तपाईँको असमको अहिलेको जुन शोणितपुर जिल्ला हो, पहिलेको जुन दरङ जिल्ला हो, दरङ जिल्लामा हरिनारायण विद्याभूषणहरूले 1919 सनदेखिबाट नाटकको प्रारम्भ गर्नुभयो अनुवादको माध्यमबाट, विशेष गरी ऐतिहासिक, तपाईँको धार्मिक यस्तो खालको नाटकहरूको अनुवाद गर्नुभयो, सेक्सपियरका अङ्ग्रेजी नाटकहरूको अनुवाद गर्नुभयो र बिहाली र तपाईँको जामुगुडीबाट अनुवाद नाटकको जुन परम्परा हो, यो परम्परा आरम्भ भयो। र हामी देख्छौँ प्रारम्भिक कालमा उत्तर पूर्वाञ्चलमा नेपाली साहित्यको केन्द्र पहिले मणिपुर भएको छ, पहिले आएर तपाईँको नागाल्यान्ड भएको छ, पहिले शिलङ, पहिले तेजपुर। यो प्रक्रिया चल्दै थियो। 1936 सनमा तपाईँको शिलङबाट मनीसिंह गुरुङको नेतृत्वमा गोर्खा सेवक भन्ने एउटा पत्रिका निस्क्यो। 3 वर्षसम्म गोर्खा सेवक चल्यो। मनीसिंह गुरुङ त्योभन्दा अगाडि वाराणसीमा हुँदैखेरि निबन्ध साहित्यमा उहाँले आफूलाई नियोजित गर्नुभएको थियो र गोर्खा सेवकमा यस क्षेत्रबाट विभिन्न कुराहरू निस्किए। पहिलो समालोचना उत्तर पूर्वाञ्चलको पहिलो समालोचना हो, त्यो गोर्खा सेवकमा निस्किएको थियो। त्यहाँ नाम उल्लेख छैन। भ्रमर उपन्यासको समालोचना गरिएको छ 1937 सनमा र त्यो चाहिँ हामी मनीसिंह गुरुङको समालोचना हो भन्ने ठान्दछौँ। र त्यसरी समालोचना साहित्य आयो, पहिले सबाई साहित्य आयो, नाटकहरू आए, त्यहाँबाट समालोचना साहित्य आयो, कथाहरू 1938 सनतिरै गोर्खा सेवकमा कथाहरू निस्के। त्यहाँ चाहिँ कलङ्क भन्ने कथा पहिलो उत्तर पूर्वाञ्चलको नेपाली कथा हो भन्ने खालको कुरा हामी मान्दछौँ। र त्यसपछि 40को दशक कटेपछि अरू दुईजना मानिसहरू जोडिए असमको नेपाली साहित्यमा, गुवाहाटीबाट प्रेमसिंह सुवेदी अनि तपाईँको शिलङबाट, शिलङ र गुवाहाटी यी दुईटा केन्द्र भए। शिलङबाट केही व्यक्तिहरू त्यसमा जोडिनु भयो, गुवाहाटीबाट जोडिनु भयो। जोडिएर तपाईँको एक खालको त्यहाँ चाहिँ प्रगतिवादी साहित्य गोकुल प्रसाद जोशी र तपाईँको गोकुल प्रसाद जोशी, प्रेमसिंह सुवेदी नाटक र गीत, गोकुल प्रसाद जोशीको कविताले नेपाली साहित्यमा यो जुन तपाईँको भक्ति रसको थियो, वीर रसको साहित्य थियो, त्यसलाई चाहिँ रोमान्टिसिजम पस्नुभन्दा अघि उत्तर पूर्वाञ्चलको नेपाली साहित्यमा रोमान्टिसिजम पस्नुभन्दा अघि गोकुल प्रसाद जोशीहरूले प्रगतिवाद पहिले भित्र आए। पछि आएर दिल छाने आउनुभयो, धर्म लाल भूषाल आउनुभयो, धर्मगत शर्मा तुफान आउनुभयो, विभिन्न व्यक्तिहरू आएर टी कार्की आउनुभयो, उहाँहरूले प्रगतिवादी साहित्यको पनि एउटा थालनी गर्नुभयो। तर त्यो क्षेत्रमा चाहिँ खासै चर्चा ती विषयहरूलाई लिएर खासै चर्चा असमको साहित्यमा आएन। 60को दशकमा आएर तपाईँको हरिभक्त कटुवालले उहाँको सम्झना गीत निकाल्नुभयो। त्यसपछि उहाँले भित्री मान्छे बोल्न खोज्छ, यो जिन्दगी खोइके जिन्दगी निकाल्नुभयो र सुधा खण्ड काव्य निकाल्नुभयो।
अब उहाँको भित्री मान्छे बोल्छ र सुधा खण्डकाव्यमा हेर्दा पनि हामी त्यहाँ धेरै प्रगतिवादीको छाप देख्छौँ। रोमान्टिसिजमको पनि उहाँकै दिनबाट नेपाली साहित्यमा रोमान्टिसिजम पनि आयो र त्यो समयमा विभिन्न पत्र पत्रिकाले, जस्तो तेजपुरबाट हस्तलिखित प्रभात पत्रिका, तपाईँको गुवाहाटीबाट हिमाद्री, यी पत्रिकाहरू जुन हो, यी पत्रिकाले पनि यहाँको साहित्य विकासमा भूमिका खेले। हरिभक्त कटुवालको जुन समय थियो, हरिभक्त कटुवालको समय पछि एउटा जमात निस्कियो हरिभक्त कटुवालकै सँगका। त्यो समयमा एक खालको डिग्बोई नेपाली साहित्यको केन्द्र भइसकेको थियो र त्यहाँ भविलाल लामिछाने सरहरू हुनुहुन्थ्यो, खडकराज गिरीहरू हुनुहुन्थ्यो। उहाँहरूको समयदेखिबाटै रोमान्टिसिजमको प्रक्रियाहरू आरम्भ भए र पछि गएर तपाईँको नव सापकोटाको युक्लिप्टस आउने पिँढीलाई आशीर्वाद भन्ने किताबबाट 80 सनमा प्रकाशित भयो। युद्धवीर राणाको चिहान नपाएका तकमाहरू 81मा प्रकाशित भयो र यी दुईवटा कविताले चाहिँ असमको नेपाली साहित्यलाई समकालीन धारा भित्र्याएको भनिन्छ। त्यसको साथसाथै श्याम लिबाङले दार्जिलिङमा जतिखेर तपाईँको तेस्रो आयामका कुराहरू चले, श्याम लिबाङले यो तेस्रो आयामलाई अनुकरण गरेर यहाँ पनि केही कुछ काम गर्न थाल्नुभयो। 1974-75तिर अविनाश श्रेष्ठको नेतृत्वमा एउटा युवा जमातले कोलाज आन्दोलन भन्ने कवितामा एउटा नयाँ धारा ल्याउने प्रयास गरेको हामी देख्छौँ। र त्यसपछि चाहिँ 80 सनदेखिबाट अहिलेसम्म अब साहित्यका विभिन्न विषयहरू आए। अब उपन्यास साहित्य, अब विधागत तरिकाले हेर्नु भने हामी उपन्यास साहित्य असमको पहिलो उपन्यास कुन हो भन्ने कुरामा विभिन्न खालका कुराहरू छन्। र यो चाहिँ अब एक थुङ्गा फुल भन्ने नागाल्यान्डबाट धनबहादुर राईको एक थुङ्गा फुल भन्ने 1928-29मा निस्केको त्यो उपन्यास चाहिँ पहिलो उपन्यास भनिन्छ, तर त्यो उपन्यास उपलब्ध छैन। त्यस पछाडि बबुर बहादुर राणाको, मेघालयबाट बबुर बहादुर राणाको सपना कि विपना भन्ने 1944 सनतिर एउटा उपन्यास निस्कियो। त्यो उपन्यासमा तर लेखकले आफै यो चाहिँ उपन्यास होइन भन्ने कुरा गर्यो र आएर 57 सनमा आएर लीलबहादुर छेत्रीको बसाई उपन्यास, यसलाई चाहिँ पूर्वोत्तर भारतबाट प्रकाशित पहिलो उपन्यास भनेर मानिन्छ। त्यस पछाडि अरू तीनवटा उपन्यास लेख्नुभयो। अनि अचम्मको कुरा के छ भने लीलबहादुर सरका जुन उपन्यासहरू हुन्, प्रत्येक उपन्यासहरू बेग्लै बेग्लै विषयका छन्। अब तपाईँको बसाई छ यथार्थवादी धारा, अतृप्त छ मनोवैज्ञानिक धाराको, जुन विजय मल्लको अनुराधासँग धेरै कुराहरू मिल्न जान्छन्, तर विषय अलिक बेग्लै छ। र त्यो छ तपाईँको मनोवैज्ञानिक धाराको। त्यसपछि तपाईँको ब्रह्मपुत्रको छेउ छ ऐतिहासिक र आञ्चलिकतावादी धाराको छ। अनि प्रतिधन्यहरू विस्मृतिका भन्ने उहाँको जुन उपन्यास छ, त्यो उपन्यास चाहिँ फेरि तपाईँको जीवनीपरक एउटा उपन्यास उहाँले लेख्नु भएको छ। र लीलबहादुरका साथसाथै विक्रमवीर थापा, उहाँहरू दुईजनाले उपन्यास, विक्रमवीर थापाले कथामा, लीलबहादुर सरले उपन्यासमा अकादमी पुरस्कार प्राप्त गर्नुभएको हो। र त्यसपछि पनि अब धेरै उपन्यासकारहरू निस्के। शेरमान थापा रोमान्टिक उपन्यास लेख्नुभयो, रोहित गौतम उहाँले आञ्चलिकतावादी उपन्यास लेख्नुभयो। र यसरी उपन्यास लेख्दै लेख्दै आएर अहिले नयाँ पिँढीका एकदमै नयाँ जस्तो अनिसा दाहाल, त्यहाँबाट तपाईँको निलिमा आचार्य, उनीहरूले पनि उपन्यास लेख्न थाले। अहिले मनोवैज्ञानिक उपन्यास लेख्न थाले नारायण शर्माले। डाक्टर इन्दु प्रभा देवीले पनि साहित्यका विभिन्न धारामा कलम चलाउनु भएको थियो, अहिले आएर उपन्यास लेख्न थाल्नुभयो। अब समालोचनाका क्षेत्रमा समालोचनाको कुरो मैले भनिसकेको छु। तपाईँको 37 सनमै यहाँ समालोचनाको जग बसेको हो। त्यस पछाडि 44 सनतिर भानुभक्तको बारेमा कविवर भानुभक्त भन्ने प्रभातमा 1947 सनतिर, मलाई एक्ज्याक्ट सन् याद आएन, 47 हुनुपर्छ, कविवर भानुभक्त भन्ने एउटा समालोचना लेख्नुभयो पुष्पलाल उपाध्यायले। धेरैले यो चाहिँ पहिलो समालोचना भन्ने कुरा पनि गर्छन्। अनि समालोचनाको सिँगै पुस्तक निकाल्ने श्रेय पनि तपाईँको लीलबहादुर छेत्री सरलाई नै जान्छ। उहाँले असममा नेपाली भाषा र त्यसको साह्रो गाह्रो भन्ने समालोचना लेखेर समालोचना साहित्यको थालनी गर्नुभयो। र आजको तारिकसम्म असममा प्राय 50वटा समालोचना कृति निस्किएका छन्। अरू सबैभन्दा खुसीको कुरो विगत जुन समय हो तपाईँको यो 3-4 वर्षभित्रमै 15वटा भन्दा धेर समालोचनाका किताब, समालोचना सङ्कलन, असमी नेपाली समालोचनाका 3वटा खण्ड यस्तो खालको निस्किरहेका छन्। र समालोचनाले पनि विभिन्न धारा अपनाएका छन्। अहिले अन्तिम पर्यायमा गएर पर्यावरणीय समालोचना आयो, प्रगतिवादी समालोचनाहरू आए, संरचनावादी समालोचनाहरू आए र समालोचनाका उत्तराधुनिकतावादी यी कुराहरू समेटेर अहिले समालोचना साहित्य असममा अघि बढ्दैछ। अब नाटकको कुरो भनियो, नाटकको कुरो 19 सनदेखिबाट थालेको। असमको नाटकको विशेषता चाहिँ के छ भने यहाँ असमिया साहित्यलाई, असमिया नाटकलाई अनुकरण गरेर यहाँ घुमन्ते नाटकहरू गरिन्छ, भ्राम्यमान नाटक भनिन्छ। डाबल स्टेज, दुईटा स्टेजमा गर्ने नाटकहरू अत्याधुनिक तरिकाले, ती नाटकहरू पनि नेपाली समाजमा हामी देख्न पाउँछौँ। तर यहाँ सडक नाटकहरू कम्ती छ। नाटकका सङ्कलनहरूमा हामीले हेऱ्यौँ भने तपाईँको एकाङ्की नाटक असम नेपाली नाट्य सम्मेलनले 45जना लेखकका नाटकहरू भेला पारेर कृष्णनील कार्कीले सम्पादन गर्नुभएको छ। असमेली नेपाली एकाङ्कीको एउटा सङ्कलन। असम नेपाली साहित्य सभाले पनि 43वटा एकाङ्की भेला पारेर उहाँहरूले पनि सम्पादनको काम गर्दै हुनुहुन्छ। सायद चाँडै निस्किन्छ होला। अब निबन्धको कुरा गर्नु भने मनीष सिंह गुरुङले 1920 सन् अघिदेखिबाटै निबन्ध लेख्न थाल्नुभयो। पछि आएर तपाईँको रामप्रसाद ज्ञवाली, पद्म ढकाल, हरि गजरेल, चन्द्र शर्मा पूर्वोत्तर भारतको आत्मपरक निबन्ध लेख्ने पहिलो व्यक्ति, Tarapati Upadhyay, Dambar Dahal, doctor Jamadagni, doctor professor Bhawani Prasad Sharma, Arjun Nirala जो चाहिँ व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले खुब राम्रो व्यङ्ग्य लेख्नुहुन्छ, जयनारायण लुइटेल, दुर्गा खतिवडा, देवेन सापकोटा, उहाँहरूले नियात्रा लेख्नु भएको छ। जयनारायण लुइटेलले नियात्रा लेख्नु भएको छ। महिला निबन्धकारहरू पनि छन् र त्यो निबन्धको स्थिति त्यो छ। अब कविताका क्षेत्रमा हेर्नु भने भारतीय नेपाली साहित्यमा कविताका जति पनि प्रवृत्ति छन् समस्त प्रवृत्ति असमको नेपाली साहित्यमा पनि छ। विगत कोरोना कालमा हाम्रो लागि यो कोरोना चाहिँ हामी फेरि दोहोरियोस् भन्दैछौँ, यो कोरोना कालमा चाहिँ असमको साहित्यको धेरै विकास भयो। नयाँ जमातका अनेक साहित्यकारहरू आए। अहिले म नाम भन्दिनँ, म प्रयोजन जसको हुन्छ प्रसङ्गमा आएको मात्रै नाम उल्लेख गर्छु, सबैको नाम उल्लेख गर्न मिल्दैन। तर धेरै नवीन कविहरू आए, धेरै राम्रा राम्रा कृतिहरू निकाले। कविताका अन्य अन्य विधा जुन छोटा विधा हुन्, लघु विधाहरू हुन्, ती लघु विधाको पनि अहिले निकै विकास भयो। मुक्त गजलको निकै विकास भयो। रामप्रसाद दाहाल, गोविन्द सान्डिल्ला उहाँहरूले गजललाई निकै माथि लानुभयो। डम्बर दाहालले हाइकुलाई माथि लानुभयो। र यी कविताका ससाना जुन विधाहरू, यो विधाको पनि विकास भएको छ। अब खण्डकाव्य, महाकाव्य हेर्नु भने यहाँ 7वटा महाकाव्य लेखिसकिएका छन्। महाकाव्यले साहित्य एकाडेमी पुरस्कार पनि भेटिसकेको छ। छविलाल उपाध्याय निरन्तर उहाँले महाकाव्य लेखिराख्नु भएको छ। र साहित्यको बृहत विधा र कविताको लघु आकार दुई खालकै कविताहरू यहाँ लेखिएको छ। अनि त्योभन्दा अर्को मजाको कुरो के छ भने यहाँको असमको असमिया साहित्यमा कविता निकै माथि छ, तर हाम्रा केही कविहरू छन्, यी कविहरूले चाहिँ असमका केही कविहरूले चाहिँ कविताको क्षेत्रमा हामी देख्छौँ असमिया कविताको जुन स्तर हो त्यसलाई त्यो स्तरसम्म पुगेका छन्। डाक्टर इन्दु प्रभा देवी, मोहन सुवेदी, पूजा उपाध्याय, जयन्त कृष्ण शर्मा, उहाँहरूका कविताहरू हेरे देख्छौँ, उहाँहरूको चाहिँ असमिया कविताको जुन ढाँचा हो त्यो ढाँचामा धेरै स्तरीय कविता उहाँहरूले लेख्नु भएको छ। र नयाँ जमातले अब कविता लेखेरै कविता कृतिले युवा एकाडेमी पुरस्कार पाएको हो नैना अधिकारीको घात प्रतिघातका उपचारहरू। र हामी अहिले कवितामा चाहिँ चुलीमा छौँ भन्न चाहन्छौँ। र विगत समयमा राष्ट्रिय पर्यायका विभिन्न प्रतियोगिताहरूमा पनि असमका कविहरूको राम्रो सहभागिता थियो। हामी त्यो यी विषयहरू हामीले देखेका छौँ। र हर विधा साहित्यको हर विधा यहाँ विकसित भएको छ। अनुवादको क्षेत्रमा त अनुवादको क्षेत्रमा सायद असमले जति भारतीय नेपाली साहित्यले गरेको छैन, अरू ठाउँको साहित्यले, कारण यहाँका मान्छे स्वाभाविक तरिकाले बहुभाषी हुन्। अघि मेरो परिचयमा तपाईँहरूले भन्नुभयो हामी असमी भाषाबाट थालेका हौँ, सबैले असमी भाषाबाटै थाल्छ र असमीबाट नेपाली, नेपालीबाट असमियामा गर्न सजिलो छ। बङ्गला जान्दछन् धेरै जस्तो मान्छे, हिन्दी अङ्ग्रेजी जान्दछन् र त्यसले गर्दाखेरि यहाँ अनुवादमा पनि एउटा पर्याय छ। बाल साहित्य पनि सिर्जना गर्दैछन्, बाल साहित्य पनि साहित्य एकाडेमी पुरस्कार यहाँ आइसकेको छ, तर अझै पनि बाल साहित्यमा केही कामहरू गर्न बाँकी छ। भन्नु अरू।
सर यो त भयो लेखनको कुरा होइन, अब त्यहाँनिर नेपाली समुदाय जति हुनुहुन्छ त्यो त्यहाँसम्म चाहिँ हाम्रो नेपाली साहित्य कसरी पुगिरहेको छ र कति प्रभावकारी ढङ्गले त्यहाँसम्म गइरहेको छ त्यहाँको नेपाली समुदायसम्म चाहिँ?
अब हेर्नुहोस्, सबैभन्दा जटिल प्रश्न चाहिँ यही नै हो, लेखक र पाठकको बिचको जुन सम्बन्ध हो। लेखकहरू पुस्तकहरू लेख्छन्, एउटा समय थियो पुस्तकहरू झोलामा लिएर मान्छेको घर घर जाइन्थ्यो। अहिले त्यो पनि मान्छेलाई अलिक गाह्रो लाग्न थालेको छ र समयको केही अभाव पनि होला, पुस्तकका दोकानहरू छैन। तर अहिले के छ भने एमाजोनमा किताब उपलब्ध हुन्छन्, त्यताबाट पाठक जान्छन्। केही गोटहरू छन्, हामी जसरी चलाउँदैछौँ, हामी इन्द्रेणी प्रकाशन संस्था, हाम्रो एउटा पाठक जमात छ, उहाँहरूले हामीबाट किताबहरू माग्नुहुन्छ र आफू कतै कता बेला किताब लिएर जाने, यो प्रकारले किताबहरू चलिरहेका छन्। तर बिक्री वितरणका क्षेत्रमा चाहिँ निकै अप्ठ्यारो छ, पाठक समक्ष पुस्तक पठाउन अप्ठ्यारो छ। अब साहित्य सभाका अधिवेशनहरूमा, अन्यान्य सभा समितिहरूमा पुस्तक लगिन्छ, पुस्तक दोकानहरू हुन्छन्, अरू दोकान पनि हुन्छन्, पोते चुराका दोकान पनि हुन्छन्, त्यहाँ चाहिँ अलिक भिड धेर देखिन्छ पुस्तक दोकानमा भन्दा, र त्यो स्थिति असममा छ।
त्यो चाहिँ बिक्री वितरण प्रणालीको समस्या हो कि अथवा पठन संस्कृतिको समस्या हो सर त्यो?
पठन संस्कृतिको समस्या त ग्लोबल हो, हेर्नुहोस्, वैश्विक समस्या हो। आज सारा संसारमै आज मैले एउटा फेसबुक पोस्ट देखेको थिएँ, अकादमी पुरस्कार भेटेका असमिया किताबहरू बिक्दैनन् भन्ने। तर मैले जान्दा असमिया किताबको त 36-37वटा संस्करण निस्किरहेका हुन्छन् अकादमी भेटेका, अन्य किताबलाई पनि छन्। उहाँहरूको पनि गुनासो छ। करोडौँ रुपियाँका किताब तपाईँको बुक फेयरमा बिक्री हुन्छ असमियाका। प्रत्येक साल बुक फेयर हुन्छ नोभेम्बर महिनामा, गुवाहाटी बुक फेयर भन्ने, करोडौँ रुपियाँका किताबहरू बिक्री हुन्छ। तर पनि असमिया पाठकको सङ्ख्या पहिलेको भन्दा धेरै घटेको छ। र यो यहाँ मात्रै होइन, संसारभरि यो तपाईँको अहिले ई बुकहरू आए र हाम्रो किताबहरू बिक्दैनन्, त्यो कुराहरू छन्, मोबाइल हेर्छन्, अन्यान्य माध्यमहरू हुनाले गर्दा पठन संस्कृति चाहिँ घटेको छ। र त्यो हाम्रो मात्रै होइन, सबैको क्षेत्रमा एउटै सेम च्यालेन्ज हामीले फेस गरिरहेका छौँ। भन्नुहोस्।
सर अब त्यहाँनिर अब असममा हुनुहुन्छ, त्यहाँको भाषासँग त अब के अरे जानकार हुनु पर्यो अथवा त्यहाँको भाषा त अध्ययन गर्नु पर्यो, त्यहाँको भाषासँग नजिक त हुनु नै पर्यो। फेरि पनि त्यो सँगसँगै हाम्रो नेपाली भाषालाई साहित्यसँग जोड्ने त कुरा छँदैछ, त्यो नेपाली भाषा नेपाली समुदायसँग औपचारिक रूपमा चाहिँ कसरी त्यहाँको नेपाली समुदायसँग हाम्रो नेपाली भाषा पुग्छ र साहित्य त्यसरी पुग्छ, त्यो भाषा चाहिँ कसरी अगाडि बढेको छ त्यो पनि थोरै जोडौँ न सर।
पहिलो कुरो त हो, हर व्यक्तिका मनमा आफ्नो भाषा, साहित्य, संस्कृतिलाई जोगाउँ, यसको संरक्षण सम्वर्धन गरौँ भन्ने केही न केही उसको मनको कुनै कन्तुरमा त्यो लुकेको हुन्छ। एक नम्बर कुरो उसको आफ्नो मनको इच्छा हो। दोस्रो कुरो अब यहाँ असममा चाहिँ कस्तो छ भने यहाँ 22-23वटा साहित्य सभाहरू छन्, हर जातिका छन्। असमियाको छ, कुर्मीको छ, मिसिङको छ, बडोको छ, कार्बीको छ, तिवाको छ, मणिपुरीहरूको छ, सबले साहित्य चर्चा गरिरहेका छन्। अनि हामी किन साहित्य चर्चा नगर्ने? हामी पनि साहित्य चर्चा गर्छौँ उनीहरूको सँगसँगै। अनि जसले असमियामा लेख्यो, असमियामा लेखेपछि उसलाई पनि त आफ्नो मातृभाषामा लेख्न मन लाग्छ वा मातृभाषाका किताबहरू पढ्छ। धेरै क्षेत्रमा नेपाली किताब एउटा असमियामा अनुवाद गर्दैन भन्ने खालको कुराहरू पनि आउँछ। र अरू सबभन्दा ठुलो कुरो असममा चाहिँ तपाईँको यो लेखन संस्कृति बढाउनेमा भानु जयन्तीको बहुत ठुलो भूमिका छ। भानु जयन्तीमै धेर मान्छेले कविता लेख्न सिकेका हुन् एउटा समयमा। अहिले त फेसबुक हो, त्यो चाहिँ भानु जयन्ती भाषा मान्यताको जुन आन्दोलन हो, भाषा मान्यताको आन्दोलनको समयमा पनि एउटा जातीय भाव यहाँ जागृत भयो। तपाईँको गोर्खाल्यान्ड आन्दोलन त्यसले पनि सहयोग गर्यो। त्यसको उपरान्त पनि केही मात्रामा असममा नेपाली पठन पाठनको व्यवस्था छ। अब ती विद्यार्थीहरूले पढ्छन्, सामग्रिक छैन, केही मात्रामा छ र ती विद्यार्थीहरूले पढ्छन्। र यो तरिकाले चाहिँ नेपाली भाषाको चर्चा गर्नुपर्छ भन्ने हाम्रो सङ्घ संस्थाहरूले पनि प्रचार गर्छन्। सधैँ हामी देख्छौँ यो ब्यानरमा नेपाली हुनुपर्थ्यो, यो ब्यानरमा किन नेपाली शब्द भएन भन्ने यी कुराहरू पनि चलिरहेको छ। मतलब हाम्रो भाषालाई समर्थन गरौँ भन्ने चाहिँ विचार छ यहाँको मानिसको।
नेपाली साहित्य नेपाली समुदायसम्म पुग्न पनि कठिन छ भनिरहेको अवस्थामा त्यहाँको असमिया भाषा अथवा त्यहाँको भाषीसँग चाहिँ हाम्रो साहित्य पुग्ने क्रम के छ अथवा कसरी पुगिरहेको छ अथवा त्यहाँसँग समन्वय गर्ने कुरा चाहिँ के छ सर?
पहिले त अब आन्तर्जातिक समन्वयको कुरा गर्दाखेरि त अनुवाद हो, अनुवादको माध्यम हो र हाम्रा पुस्तकहरू केही असमियामा अनुवाद भएका छन्। भानुभक्तको रामायण अनुवाद भएको छ, मुना मदन असमियामा अनुवाद भएको छ, यस्तो धेरै कृतिहरू छन् असमियामा अनुवाद भएका छन्। एउटा माध्यम त्यो हो। दोस्रो कुरो के छ भने हाम्रो यो सौभाग्य भन्नु पर्यो, यो CIIL भन्ने एउटा अर्गनाइजेसन छ उसमा मैसुरमा जानुहुन्छ, भारतीय भाषा संस्थान। त्यसको नर्थ इस्ट रिजनल जुन यहाँ इन्स्टिट्युसन छ, NERLC भनिन्छ, NERLC regional institute, North East Regional Institute जुन छ, यो इन्स्टिट्युटमा चाहिँ विभाषीहरूले नेपाली पढ्नुपर्छ। 8 वर्षमा हुन्छ प्रत्येक वर्ष, एक वर्षको कोर्स विभाषीहरूले नेपाली पढ्नुपर्छ र उहाँहरूले अलिकति नेपाली सिक्नुहुन्छ। त्यस्तो केही लेखकहरूले नेपाली अध्ययन गर्छन्, नेपालीमा लेख्छन् पनि। हामीले त्यस्तो लेखकहरू भेला पारेर असमिया र नेपालीको तुलनात्मक किताबहरू पनि निकालेका छौँ। त्यो हो। गुवाहाटी विश्वविद्यालयका एमआइएल डिपार्टमेन्टमा त्यहाँ पनि विभाषीहरूले नेपाली पढ्ने एउटा प्रावधान छ, डाक्टर खगेन शर्मा पढाउनुहुन्छ र त्यहाँ पनि केही सिक्छन्। अरू केही छन्, अलिक छक्क पर्ने कुरै हो, नेपाली एमआइएल लिएर पढेका अन्य भाषी विद्यार्थी पनि छन्। हामीले जतिखेर मास्टर डिग्री गऱ्यौँ त्यतिखेर पनि अन्य भाषी थिए, अन्य भाषी विद्यार्थीले पनि नेपाली पढेका उदाहरणहरू छन्, कलेजमा पढेको उदाहरणहरू छन् नेपाली एमआइएल लिएर। र विभिन्न ठाउँमा अब नेपाली डोमिनेटेड एरिया पनि छन्, धेरै नेपाली भएका ती ठाउँका मानिसहरूले पनि नेपाली पढ्छन्। र एउटा आन्तसम्पर्क त छ, विवाह पनि भएको छ असमिया मानिसहरूसित, त्यो सूत्रबाट पनि गएका छन् कुराहरू भन्नुहोस्।
अब तपाईँले त्यहाँको साहित्य पनि अध्ययन गरेर पक्कै पनि अध्ययन गर्नुहुन्छ। त्यसरी हामीले हेर्दाखेरि असमिया साहित्य र हाम्रो नेपाली साहित्य र तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने हामी कति बलियो देखिन्छौँ त्यसरी हेर्दाखेरि?
अब हेर्नुहोस्, बलियो त जिउमा बल नभए पनि आफू बलियो त भन्नै पर्यो, हामी चाहिँ बलियो भन्न सक्छौँ। तर एकदमै गूढ कुरो चाहिँ के भने असमिया साहित्य निकै स्तरीय छ, धेरै माथि छ। उपन्यास तपाईँ पढ्नुहुन्छ एक वर्षमा असमिया साहित्यमा कति उपन्यास लेखिन्छ, एक एकजना मान्छेले 30वटा 40वटा 50वटा नाटक लेख्छन्, यहाँ असमिया भ्राम्यमाण थिएटरको लागि। हेर्नुहोस् है, अब यहाँ विभिन्न युनिभर्सिटीहरू छन्, त्यसको प्रयोजन, कलेजको प्रयोजन, यसमा पनि धेरै किताबहरू लेखिन्छन्। र असमिया साहित्य त हामीभन्दा धेरै माथि छ, धेरै माथि छ। हामी प्रयास गर्दैछौँ। हाम्रो असमको नेपालीहरूको च्यालेन्ज यही हो, एउटा असमिया साहित्यसित छेउछाउ पुग्नु पर्यो, अर्को भारतीय नेपाली साहित्यसँग असम पछि परिरहेको छ भन्ने एउटा आरोप छ, त्यता पनि हामी त्यता हेर्नु पर्यो। अन्तर्राष्ट्रिय तहमा त्यता पनि नेपाली साहित्यको कुरो छ, त्यहाँ पनि हामी पहिला चाल्न खोज्नु पर्यो। र यस्तो स्थितिमा छौँ हामी। भन्नुहोस्।
सर, भन्न सकिन्छ हामी जो जति पनि असममा सर्जकहरू हुनुहुन्छ उहाँहरूले भोगेको वर्तमान समयमा चाहिँ यो समय यो कारणले चाहिँ गर्दाखेरि हाम्रो साहित्य अलिकति भने जस्तो भइरहेको छैन अथवा चुनौती समस्या छन् त्यस्ता केही यो कारणले चाहिँ भन्ने खालको त्यस्तो केही विशेष?
छन्। एक नम्बर कुरो त हेर्नुहोस्, यहाँ हामी अर्को माध्यममा पढ्छौँ। यहाँको 90 भन्दिनँ म, प्राय 95-96% सर्जक नै असमी माध्यममा पढेका हुन्। अहिले अङ्ग्रेजी माध्यमहरू आए, पढेका हुन्। नेपाली पढ्दै नपढेका, कुनै दिन नेपाली पढ्दै नपढ्ने सर्जकहरू पनि नेपालीको चर्चा गर्दै हुनुहुन्छ। नेपाली साहित्यको बहुत माथिल्लो तहमा पुग्नु भएको छ। तर तपाईँले जब फर्मल एजुकेसन हुँदैन, केही समस्याहरू त त्यहाँ हुन्छ, त्यो एउटा कुरा छ। अर्को कुरो, जब पठन पाठनको व्यवस्था हुँदैन, पाठ्यक्रम हुँदैन, तपाईँले लेखेका लेख रचनाहरू पाठ्यक्रम हुँदै जाँदैनन्, त्यो एउटा समस्या छ। विद्यार्थीको सृष्टि हुँदैन, पढ्ने मान्छे जहाँबाट आउनुपर्छ ती कुराहरू छैनन्। दोस्रो कुरो हो, हाम्रो अब प्रकाशन संस्थाहरू छैनन्, हाम्रो मानिसको प्रेसहरू छैनन्, एक दुईजनालाई छोडेर प्रेसहरू छैनन्। तर जसको छ, अब बिन्दु हेर्नुहोस्, एउटा रेकर्ड हो, 62 सनदेखिबाट निरन्तर बिन्दु चलिरहेको छ। यस्तो प्रतिकूल स्थितिमा पनि र प्रयास हामी गरिरहेका छौँ, तर हाम्रा समस्या धेरै छ। अब धेरै त अब धेरै ठाउँ अपर आसामतिर यस्तो पनि जिल्लाहरू छन्, त्यहाँ त अब नेपाली भाषामा अन्य भाषाको धेरै प्रभाव छ, त्यो त्यहाँको क्षेत्रीय त्यो समस्या हो, ती कुराहरू पनि छन्। र त्यहाँ जब स्कुल छैन, त्यहाँ धेरै नेपाली मान्छेहरू बोल्ने मानिसहरू छैनन्, त्यहाँ त्यो समस्या छ। अब बिक्री वितरणको समस्या छँदैछ, प्रचार प्रसारको समस्या छँदैछ। हिजोसम्म त हाम्रो लेखकहरू हाम्रो किताबको समालोचनै भएन भन्ने खालको कुरा गर्नुहुन्थ्यो। आज चाहिँ समालोचकहरूले धेरैले मलाई फोन गरेर सोध्नुहुन्छ, सर कसैको किताब निस्केको छ क्या, मलाई भन्नुहोस् न राम्रो किताब, म समालोचना गर्ने थिएँ। अहिले समालोचना भक्काएका छन्, एउटा समालोचक एउटा समयमा सर्जक भक्काएका थिए र धेरै किताबको त प्रचारै नभई राम्रा राम्रा किताबहरू। यी समस्याहरू
जुन मुख्य समस्याको रूपमा देखियो नि प्रकाशन र बिक्री वितरणको कुरा, बजारीकरणको कुरा,
प्रकाशन र वितरण। हजुर,
त्यसको लागि चाहिँ कसको तर्फबाट अथवा कसले चाहिँ के के गरियो भने चाहिँ त्यो समाधान हुन सक्ला सर?
अब प्रकाशनको क्षेत्रमा हेर्नुहोस्, अहिले अब असम नेपाली साहित्य सभाले पनि धेरै किताब प्रकाशन गर्ने दायित्व लिएको छ, गर्दैछ, सम्पादनहरू चल्दैछ। हामी इन्द्रेणी प्रकाशन भन्ने एउटा संस्था खोल्यौँ तपाईँको 21 सनको 24 मार्चका दिन। अहिले हाम्रो 3 वर्ष पुग्यो। हामीले अब आज एउटा किताब प्रेसमा गएको छ, 29वटा किताब हामीले निकालिसक्यौँ 3 वर्षमा। र अर्को पूर्वायन प्रकाशन भन्ने छ, पूर्वायन प्रकाशनले पनि केही किताबहरू निकाल्दैछ। र यो तरिकाले एउटा प्रयास चल्दैछ, सामूहिक अलिकति प्रयास चल्दैछ, त्यो हो। तर पनि वितरणको क्षेत्रमा चाहिँ हाम्रो दोकानहरू नहुनु चाहिँ हाम्रो मात्रै होइन, हामी कलेज पढ्दाखेरि जुन जुन किताबका दोकान थिए अहिले खोज्न जाने पनि ती दोकान छैन, ती हाम्रा होइनन्। हेर्ने त्यो समस्या ठुलो समस्याको रूपमा देखा पर्छ। भन्नुहोस्।
सर, अब तपाईँले नै अन्तर्वार्तामा अन्त भनेको भनाइलाई मैले थोरै सापट्टि लिन चाहेँ। असमको नेपाली साहित्य पनि विश्वस्तरको नेपाली साहित्यकै अंश हो, यसर्थ हाम्रो यहाँको साहित्य पनि त्यहाँसम्म पुग्नुपर्छ भन्ने खालको तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ त्यसका लागि प्रयासहरू चाहिँ के के भएका छन् अथवा के हुने गर्छ?
अब हेर्नुहोस्, स्तरीय पार्नुपर्छ भनेको एउटा रोमान्टिक एउटा कल्पना मात्रै हो। मान्छेले सोच्न त धेरै कुरा सोच्न सकिन्छ। हाम्रो साहित्य विश्व स्तरमा आउनुपर्छ, हामीले मिटिङ पनि सुनेका छौँ, हाम्रो साहित्यले चाहिँ नोबेल पुरस्कार पाउनुपर्छ, यस्तो खालका कुराहरू पनि हामीले सुनेका छौँ।
पाउनुपर्छ।
हेर्ने, र त्यो चाहिँ अब सजिलो कुरा चाहिँ होइन। पहिलो त हामीले स्तरीय साहित्य लेख्नका लागि हाम्रो पर्याप्त अध्ययन चाहिन्छ। अर्को कुरो विश्वको अहिलेको समकालीन समयको पाठकहरूको रुचि कतापट्टि छ, ती कुराहरू हामीले जान्नुपर्छ। हाम्रा पुस्तकहरू हामीले नेपालीमा लेखेर हुँदैन। नेपालीमा हामीले पुस्तक लेख्यौँ, ती पुस्तकहरू पहिले अङ्ग्रेजीमा अनुवाद हुनुपर्छ। रविन्द्रनाथको गीताञ्जली अङ्ग्रेजीमा अनुवाद नभएको भए गीताञ्जलीले तपाईँको नोबेल पुरस्कार पाउने थिएन। र हाम्रा कृतिहरू अङ्ग्रेजीमा अनुवाद हुनु पर्यो, हिन्दीमा अनुवाद हुनु पर्यो, अरू भाषामा, र लेखकले पर्याप्त अध्ययन गर्नु पर्यो, मौलिक चिन्तन गर्नु पर्यो। तर अहिले हामी के देख्छौँ भने यो होडबाजी एउटा छ क्या साहित्यमा। एकजनाले बिहान फेसबुकमा कविता हाल्यो भने अर्कोले पनि भराउनु पर्यो, अर्कोले पनि भराउनु पर्यो, स्तरीयता छैन। अनि हामी अलिकति फुर्तिन्छौँ क्या, दुई चारवटा लाइक कमेन्ट यताउता आयो भने कसका कति लाइक कमेन्ट आयो, मलाई पनि त्यस्तै लाग्छ क्या। मभन्दा पछाडिको विद्यार्थीको कम्ती आयो भने चाहिँ मैले हालेको छु जस्तो लाग्छ। यो खालको एउटा मानसिकता आएको छ साहित्यमा। अलिक गहन हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, अनि हाम्रा किताबहरू अनुवाद गर्नुपर्छ, सेमिनारहरू हुनुपर्छ, किताबलाई प्रमोट गर्ने हाम्रो व्यवस्थाहरू हुनुपर्छ, हाम्रो मोबाइल पुस्तक पसलहरू हुनुपर्छ, जनताका छेउमा पुर्याउनु पर्छ। पहिले पाठक सृष्टि गर्नुपर्छ, स्तरीय साहित्य लेख्नुपर्छ, सङ्ख्या बढाउने मात्रै होइन। सङ्ख्या बढाउने साहित्य लेखेर हामी विश्व साहित्यको स्तरमा पुग्दैनौँ, गाह्रो छ भन्नुहोस्।
पाठक त हामीले असममा मात्रै नभएर पनि त्यसलाई अब अहिले त अनलाइन डिजिटल समय छ, त्यसलाई त नेपालसम्म पनि अथवा विश्वभरि रहनुभएका नेपालीसम्म पनि त पुर्याउन सकिने त अहिलेको समय त छ नि त अब त।
तर त्यसमा पनि कतिपय अप्ठ्यारा छन्। जस्तो अब हामीले यहाँबाट बाई पोस्ट हुलाक मार्फत नेपाल पुस्तक पठाउन सक्दैनौँ, धेरै पैसा पर्छ। यो कुरा हाम्रा बिचमा पनि भइरहेको। यो कुनै स्तरमा राजनैतिक उसमै लागेर यहाँबाट सब कन्ट्रीभित्र चाहिँ किताबहरू पुग्नु, एउटै भारतमा जुन हामी दरमा किताबहरू पठाउँछौँ त्यो तरिकाले, नभए त तपाईँको अब त्यो बहुत खर्च बहुत ज्यादा हुन्छ, त्यो सम्भव हुँदैन र पठाउन अप्ठ्यारो छ। हामी नेपाल किताब पठाउनु पर्दा काँकरभिट्टासम्म पठाइदिने व्यवस्था गर्छौँ, यताबाट कोही जाने मान्छेले। र ती कठिनाइहरू छन् बाहिर।
सर, मैले थोरै जोड्न चाहेँ, हामी अर्को विषयमा पनि प्रवेश गर्छौँ। मैले यसैमा जस्तो असममा रहनुभएका सर्जकहरूले विशेष गरी उठाउने विषय चाहिँ के रहन्छ सर साहित्यमा?
यहाँको जातीय समस्याहरू हुन्, हामीले उठान गर्नुपर्ने भन्न खोज्नु भएको क्या विषय तपाईँले। हाम्रो मूल कुरो त हाम्रो जातीय समस्याहरू, तर दुर्भाग्यको कुरा छ, जातीय समस्या लिएर धेरै कविता हामीले लेख्यौँ, तर तपाईँले जातीय समस्या अब हामीले भोगेका जुन समस्या असम आन्दोलन गयो, त्यस पछाडि तपाईँको एनआरसीको समस्या गयो, हरेक प्रकारका कुराहरू गए, ती विषयहरूलाई लिएर सिङ्गो उपन्यास लेख्ने त्यो त इतिहास हो नि त, हाम्रो भोगाई हो।
साहित्यमा उठाउने मुख्य विषयहरू।
जस्तो अहिले दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनलाई लिएर कति उपन्यास लेखिरहेका छन्, त्यो काम हाम्रो भइरहेको छैन। यहाँको जुन मौलिक समस्याहरू, हाम्रो बसोबास समस्या, हाम्रो शिक्षाको समस्या, शिक्षाको समस्यालाई लिएर इन्दुप्रभाले अलिकति लेख्नु भएको छ उहाँको उपन्यासमा, कसै कसैले लेखिरहेछन्, तर सिङ्गो लीलबहादुर छेत्रीले लेख्नुभयो, तर त्यो समयको यथार्थ हो, त्यो बहिनी उपाध्यायको त्यो समयको खोजीमा उपन्यास। तर अहिले जुन वास्तविकता हो यसलाई लिएर हामीहरूको लेखाइ कम्ती भएको छ।
अब विशेष गरी भारतीय नेपाली साहित्यमा हामीले पनि अब जति अध्ययन गर्छौँ, विशेष गरी पहिचानकै मुद्दाहरू चाहिँ विशेष गरी आइरहेको अवस्थामा अब त्यहाँ बसेर त्यसरी पहिचानको कुरा लेखिरहँदाखेरि कहिलेकाहीँ त राज्यलाई पनि गाली गर्नुपर्ने अथवा राज्यलाई पनि त्यो दनक दिनुपर्ने अवस्था आउँछ।
हजुर हजुर,
त्यस्तो अवस्थामा चाहिँ राज्यबाट कहिलेकाहीँ अप्ठ्यारो झेल्नुपर्ने स्थिति आउँछ कि आउँदैन सर सर्जकहरूले?
प्रत्येक ठाउँमा प्रत्येक प्रान्तमा भारतका तपाईँको सङ्ख्या गरिष्ठ र अल्पसङ्ख्यकहरूको बिचमा द्वन्द्व त छ सब ठाउँमा। अरू गणतन्त्रमा त्यो द्वन्द्व जहीँ पनि प्रखर भएको हुन्छ। गणतन्त्र भनेको मेजोरिटीको कुरा हो।
र जहाँ माइनोरिटी भएर बसेको हुन्छ त्यहाँ त त्यो हुन्छै। अब एउटै जातभित्र पनि त्यहाँ पनि उपजातिहरू हुन्छ, त्यो पनि द्वन्द्व हुन्छ, हाम्रै जातभित्र छ, असमियाभित्रै छ। अब एउटै असम छुट्टिएर भाग भाग भएको छ, ती समस्याहरू छन्। तर हामी असमिया समाज, संस्कृति, भाषा, साहित्यसित यसरी जोडिएका छौँ, हामीलाई सोझै नकार्न चाहिँ त्यति सजिलो छैन। स्वतन्त्रता सङ्ग्रामदेखि अब हिजो छविलाल उपाध्यायज्यूको पूर्णाङ्ग शालिग तेस्रोमा प्रतिष्ठा भयो, असमको मुख्यमन्त्रीले गर्नुभयो। असम कङ्ग्रेसको उहाँ प्रतिष्ठापक हुनुहुन्थ्यो छविलाल उपाध्यायज्यू, असम गोर्खा सम्मेलनको नेतृत्वमा उहाँ प्रतिष्ठापक हुनुहुन्थ्यो र उहाँको शालिग चाहिँ अहिले असमको मुख्यमन्त्रीले अनावरण गर्नुभयो। र यस्ता खालका हाम्रो जुन योगदान हो, असमको भाषा मान्यता, असमको जुन भाषा आन्दोलन हो, 62को 72को भाषा आन्दोलन जुन हो, त्यो भाषा आन्दोलनमा पनि हाम्रो मानिसहरू त्यहाँ प्रत्यक्ष सम्पर्कित छन्। असम आन्दोलनमा 6 जना हाम्रो मानिसहरू शहीद भएका छन् र सर्वत्र असमको सर्वत्र हाम्रो कन्ट्रिब्युसन छ र हामी दाबी गर्न सक्छौँ क्या, हामी दाबी गर्न सक्छौँ, यी कुराहरू हामीलाई दिनुपर्छ भन्नुहोस्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। यो प्रसङ्ग किन पनि मैले बदल्न चाहेँ भने यो चाहिँ अब बेसी बेला बेला विवादमा पनि आउने गर्ने यो साहित्य अकादमी पुरस्कार र यो तपाईँसँगै जोडिएको एउटा विषय के भन्दाखेरि साहित्य अकादमी नेपाली साहित्यको लागि दिनको लागि चाहिँ साहित्य अकादमी दिल्लीबाट चाहिँ 7वटा संस्थालाई चाहिँ मान्यता दिइएको छ। त्यसमध्ये असम नेपाली साहित्य सभाको तपाईँ पूर्व महासचिव पनि हुनुहुन्छ, त्यो संस्थाको आधिकारिक संस्थाको। अब अन्य थुप्रै विवादहरू आइरहँदाखेरि चाहिँ अब मैले जति अध्ययन गरेको छ त्यसरी बुझ्दाखेरि चाहिँ त्यो संस्थाभित्र जसले चाहिँ छनौट गरेर कृतिलाई छनौट गरेर पुरस्कार दिनका लागि सिफारिस गरिन्छ, जो संस्थालाई मान्यता दिएको छ त्यो संस्थाभित्रै चाहिँ समस्या जसले गर्दाखेरि चाहिँ विवादहरू आउँछ भन्ने खालको एउटा आरोप चाहिँ झेल्ने परेको थियो। कुनै समय मैले यो विषयमा आर्टिकल पनि लेखेको थिएँ। तपाईँ असम नेपाली साहित्य सभाको महापूर्व महासचिव पनि हुनुहुन्छ र त्यो संस्था पनि एउटा मान्यता प्राप्त संस्था हो। खासमा विवाद किन हुन्छ सर, थोरै जोडौँ न सर, अथवा यसको प्रक्रिया कसरी चल्छ?
हेर्नुहोस्, हामीले एकदम निष्पक्ष हेर्नुपर्छ। पुरस्कारको विवाद दुई प्रकारले हुन्छ। एउटा त जब अयोग्यलाई पुरस्कार दिइन्छ एउटा विवाद हुन्छ, अर्को जसले आशा गरेका हुन्छ मैले पुरस्कार पाउनु पर्थ्यो आफूले, उहाँहरूले पनि विवाद गर्नुहुन्छ। सबै साहित्यकारले आफ्नो कृतिलाई चाहिँ श्रेष्ठ कृति भन्ने ठानेको हुन्छ, त्यो एक। दुई नम्बर कुरो, हामी भारतीय नेपाली साहित्यको कुरा गर्छौँ तर यसभित्र पनि क्षेत्रीयतावाद छ। अब असमको चाहिँ एउटा नराम्रै किताबले भेटेछ भने पनि मलाई बोल्न मन लाग्दैन क्या, हाम्रो क्षेत्रले भेट्यो नि त भन्ने मलाई बोल्न मन लाग्दैन। यी यस्ता खालका विभिन्न कारागिरी पनि छन्। अब हेर्ने तपाईँको गुमान सिंह चामलिङको मौलो, इन्द्रबहादुर राईको नेपाली उपन्यासका आधारहरू, हाम्रो दिलबहादुर छेत्री सरको ब्रह्मपुत्रको छेउछाउ, शिवकुमार राईको फहरे, असित राईको नयाँ क्षितिजको खोज, यी किताबहरूले पनि त एकाडेमी पुरस्कार पाएका हुन्। कुनै विवाद त भएको थिएन।
भएको छैन।
विवाद हुँदैछ अहिले, विवाद आउँदैछ पछि, पछि विवाद आउँदै हजुर।
पछि।
र यो विवाद आउनु, जब विवाद आयो, जब इन्द्रबहादुर राईले किन भेटे भनेन, इन्द्रबहादुर राईलाई दिएको होइन, उहाँको कृतिलाई दिएको। अहिले यी कुराहरू आउँदैछन् क्या। साहित्य एकाडेमी कसलाई दिन्छ, कृतिलाई दिन्छ कि कृतिकारलाई दिन्छ कि क्षेत्रलाई दिन्छ, एउटा ठुलो विवाद। मैले यस्तो पनि भनेको हामीले सुनेको छु, म चाहिँ भन्न चाहन्न। यो साहित्य एकाडेमी चाहिँ ओल्ड एज पेन्सन भइरहेछ, वृद्धकालीन भत्ता भएको छ भन्ने त्यस्तो खालको कुराहरू पनि कोही कोही गर्छन्। र कृतिको स्तरीयतालाई लिएर कतै कम्प्रोमाइज भएको छ कि क्या हो भन्ने कुराहरू छन्। अब हेर्नुहोस्, संस्थाहरू त छन्, तर त्यो जुन तपाईँको जुरी बनाउने प्रक्रिया छ, त्यो जुरी त संस्थाहरूको भोटिङबाट जुरी त एकाडेमीले बनाउँछ, मूल सल्लाहकार। अनि अब जुरीलाई त प्रश्न गर्न उचित कुरा होइन, तर जुरीको प्रक्रिया कस्तो छ भने 3जना जुरी, 2जनाले एकतिर समर्थन गरेपछि तेस्रो जुरीको काम हुँदैन, बहुमतमा पुरस्कार दिइन्छ।
र अब यसको चाहिँ अर्को पनि कारण छ क्या, यो विवाद हुनुको अर्को कारण के छ भने साहित्य एकाडेमी जति दायी छ हामी उति नै दायी छौँ, किनभने हामीलाई अहिले साहित्य एकाडेमी चाहिएको छ। मैले एउटा किताब निकालेँ, एउटा केही गरेँ, अलिकति साहित्यिक गतिविधि भयो, मेरो आँखा सिधै साहित्य एकाडेमीमा हुन्छ। मलाई पनि कता कता लाग्छ भेटी अल्झिन्छ है क्या भन्ने, त्यस्तो खालको हेर्ने, त्यस्तो खालको साहित्यकारहरूभित्र त्यो पनि छ। अनि एउटाले साहित्य एकाडेमी, एकजना सर्जकले साहित्य एकाडेमी जब भेट्नुहुन्छ, भेटेपछि उहाँको अभिनन्दन सम्वर्धना गर्ने यति ज्यादा हुन्छ, अरू सर्जकहरूलाई, अरू मान्छे, आम मान्छेलाई चाहिँ साहित्य गर्नुपर्छ भने चाहिँ एकाडेमी नै भेट्नुपर्ने रहेछ, त्यो खालको हुन्छ। तर ती किताबहरू बिक्दैनन्। हाम्रो एकाडेमी भेटेको कतिवटा किताब रिप्रिन्ट भएका छन् in comparison to Assamese. हेर्नुहोस् कतिवटा किताब हाम्रा सेकेन्ड एडिसन, थर्ड एडिसन, फोर्थ एडिसनहरू कतिवटा किताब आएका छन्। र यी समस्याहरू छन्। र साहित्य एकाडेमी चाहिँ हामी चाहन्छौँ विवादमा नपरोस्। भोलि ती किताबहरू त अनुवाद हुन्छन् नि त,
अनुवाद हुन्छ न।
पुरस्कार भेटेका किताबहरू भोलि अनुवाद हुन्छ, अर्को भाषीले पढ्दा, अर्को भाषीले पढ्दा नेपालीको त यस्तो रहेछ, हामी विश्व साहित्यको कुरा गर्छौँ, ती हाम्रो साहित्यबाट अड्किन्छ, विश्व साहित्य त टाढा भयो। र यो कतै कतै अब तपाईँको आफन्तवाद पनि छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। अब त्यो त ठोस कुरा तपाईँ भन्न सक्नुहुन्न। र हामी चाहन्छौँ यी विषयहरू नहोस्, कीर्तिले पाओस्, उपयुक्त व्यक्तिले पाओस्, विवाद नहोस्। अब कुनै एकजना व्यक्तिले विवादमा परेपछि उहाँलाई आफूलाई पनि कस्तो लाग्छ? अब यसपालि बसन्त थापाले भेट्नुभयो तपाईँको यो बाल साहित्य, कुनै विवाद भएन।
होइन।
ऐना अधिकारी विवाद भएन, युद्धवीर राणाले भेट्नुभयो विवाद भएन, यी कतिपय पुरस्कारमा विवाद भएका छैन। र त्यसको लागि साहित्य धन्यवाद पनि दिनुपर्छ। तर के भने यस्तो कुरो पनि हामीले कता कता सुन्यौँ, मैले यतिवटा साहित्य एकाडेमी गराइदिएँ भन्ने सभा समितिमा, त्यो चाहिँ अलिक राम्रो भएको छैन।
सो मैले यसमा जान्न चाहेको जस्तो दिल्ली साहित्य अकादमी दिल्लीबाट जुन भारतीय नेपाली साहित्यका 7वटा संस्थालाई मान्यता दिएको छ नि, ती संस्थाहरूको भूमिका चाहिँ के रहन्छ त त्यो कृति सिफारिस गर्ने सवालमा चाहिँ?
विभिन्न कार्यक्रमहरू हुन्छ, कार्यक्रमहरूमा आउनुहुन्छ, ग्राउन्ड लिस्ट कार्यक्रमहरू गराउनुहुन्छ, मिट अथर हुन्छ, त्यहाँबाट ग्रामालोक कार्यक्रम हुन्छ, विभिन्न एसाइनमेन्ट आउँछ, तपाईँको मोनोलग लेख्न, केही लेख्न, यस्तो खालको विभिन्न एसाइनमेन्टहरू आउँछन्, तपाईँको ट्रेप यस्तो खालको एसाइनमेन्टहरू आउँछन्। ती एसाइनमेन्टहरू उहाँहरूले गराउनुहुन्छ, ट्रान्सलेसनका कुराहरू गराउनुहुन्छ, कार्यक्रमहरू गराउनुहुन्छ। तर पुरस्कार चाहिँ उहाँहरूले दिलाउनुहुन्छ चाहिँ म भन्न चाहन्न। त्यो भित्री कुरा त थाहा हुँदैन, भित्री कुरा त थाहा हुँदैन।
भनेको जुरी सदस्य होइन, मैले होइन बा, मैले चाहिँ गलत बुझेको होइन, मैले चाहिँ गलत बुझेको हो कि जस्तो लाग्छ।
भन्नु,
मैले जति अध्ययन गरेँ, मैले अध्ययन गरे अनुसार चाहिँ 7वटा समितिभित्रबाट केही सदस्य छानिन्छ, ती सदस्यबाट चाहिँ एउटा समूह बनाइन्छ र त्यो समूहले चाहिँ कृति सिफारिस गर्छ भनिरहँदाखेरि ती समूहभित्रै चाहिँ समस्या छ भन्ने एउटा आरोप चाहिँ मैले अध्ययन गरेको पाएको कुरा हो सर।
त्यो एउटा कुरो तपाईँले जुन भन्नुभयो नि, यस्तो पनि हुन्छ, ग्राउन्ड लिस्टमा किताब गएको छैन, सल्लाहकारहरूले पठाउन सक्छन् भन्ने त्यस्तो खालको कुरा हामी सुन्छौँ। सल्लाहकारहरूको सिफारिसमा किताबहरू जाने हेर्ने, त्यो एउटा समस्या हो। अनि यो ग्राउन्ड लिस्ट जुन जान्छ, ग्राउन्ड लिस्टबाट फेरि छनौट हुन्छ, 8-10 वटा किताब छनौट हुन्छ। अनि मलाई चाहिँ के पुरस्कार भेटेका सबै किताब सबै जुरीले पढ्न भ्याउँछन् कि भ्याउँदैनन्, त्यो चाहिँ मलाई अलिक शङ्का छ। म भ्याउँदैनन् भन्दिनँ, तर सबै जुरीले सबै किताब पढ्न समय भेट्छन् कि भेट्दैनन्, कि भाग गरिन्छ, यो कुराहरू छ। र अब त्यो जुरी कति दिन अगाडि हुन्छ के हुन्छ, ती कुराहरूसित पनि निर्भर हुन्छ। अरू निश्चय जुरी त अब निकै ठुला साहित्यकारहरू, सम्माननीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त त्यसो नगर्नु पर्ने हो, त्यसो नगर्नु पर्ने हो, त्यही पनि विवाद भइरहेछ विभिन्न ठाउँमा। भन्नुहोस्,
भोलिका दिनमा यो नहोस् भन्नका लागि त्यस्तो केही विशेष प्रावधानहरू अपनाउन सकिने ठाउँहरू छन् सर?
त्यो त अब हेर्नुहोस्, जो भान्से बसेको हुन्छ भान्से सतर्क हुनुपर्छ। आरोप त भान्सेलाई लाग्छ, आरोप भान्सेलाई लाग्छ। अब यो तपाईँले मैले बाटोमा गएर आन्दोलन गर्ने चिज होइन, फलानालाई दिनुपर्छ फलानालाई दिऊ भनेर आन्दोलन गरेर काम गर्ने चिज होइन। हेर्ने अब यो चाहिँ के भने मेरो साहित्य हो, मेरो साहित्य भोलि अर्को भाषामा अनुवाद हुन्छ, उपयुक्त कृतिले पाओस् भन्ने चाहिँ उहाँ हेर्नुपर्छ। अरू त्यो पर्यायको मान्छे त्यहाँ पुग्न पर्छ, सबै मान्छे त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुगेपछि चाहिँ अब कुरो अर्कै टेक्निकल केही हुन पनि सक्छ अप्ठ्यारो, त्यो त हामी नपुगेका मान्छे भन्न सक्दैनौँ। र सही मान्छेले सही ठाउँमा गएर सही निर्णय लिनु भने कुनै समस्या हुँदैन। अलिअलि हुन्छ, मैले भनिहालेँ, मैले भेट्नुपर्छ भन्ने त हुन सक्छ। भन्नुहोस्।
पक्कै पनि यो प्रसङ्ग चाहिँ मैले किन पनि उठाएँ भन्दाखेरि अब हामीले यो विषयमा अरू बेला पनि बहस चाहिँ गर्दै आएको, तर सम्बन्धित व्यक्ति चाहिँ फेला नपरेकोले गर्दाखेरि यो प्रसङ्ग हामीले फेरि उठाउनु गरेका थिएनौँ। किन तपाईँ चाहिँ त्यो संस्था जसले मान्यता प्राप्त संस्थाको पनि एउटा पूर्व महासचिव भएको हिसाबले चाहिँ मैले यो प्रसङ्ग जोड्न चाहेको थिएँ। तर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब मैले छुट्याएको केही प्रसङ्गहरू अथवा भन्नै पर्ने के कुरा छन् भने यहाँले राख्न सक्नुहुनेछ।
असमको नेपाली साहित्यको कुरा गर्दाखेरि अलिकति कुराहरू त्यहाँ छुटेका छन्। त्यो कुरा हो तपाईँको असमको नेपाली सर्जकहरू अलिकति अनुवादका कुराहरू गरियो। अनुवाद प्राय 120 वटा जति पुस्तक असमिया टु नेपाली, नेपाली टु असमिया गरेर 120 वटा जति पुस्तक अनुवाद भएका छन्। धेरै जस्तो पुस्तक तपाईँको असमियाबाटै भए अनुवाद भएको। अरू असममा एकाडेमीलाई नै मान्यता हिसाबले हो भने पनि 15 जनाले अकादमी अनुवाद पुरस्कार पाएका छन्। त्यहाँ चाहिँ 5 जना हेर्ने, युवा 2 जना, अनि तपाईँको साहित्यको 1 जना सर्वाधिक पुरस्कार आएको छ अनुवादमा। अनि त्योभन्दा अर्को एउटा मजाको कुरा असममा के छ भने यहाँका सर्जकहरूले असमियामा मात्रै लेख्दैनन्, बङ्गालीमा लेख्ने सर्जक भक्त सिंह ठकुरी, भक्त सिंह ठकुरी सिलचरका हुनुहुन्छ, उहाँ बङ्गलामा लेख्नुहुन्छ। अब बद्री गुरागाई, वैद्यनाथ उपाध्यायहरू उहाँहरू बडो भाषामा लेख्नुहुन्छ। बद्री गुरागाईले त व्याकरण लेख्नु भएको छ बडो भाषाको। बडो भाषा यहाँको जनजातीय भाषा हो, बडो भाषाको नेपालमा मेचे भनिन्छ, उहाँले व्याकरण लेख्नु भएको छ। अब भिक्षु कौडिन्य उहाँ बितिसक्नुभयो, उहाँले मिसिङ भाषामाथि धेरै अध्ययन गर्नुभएको हो। द्रोण कुमार पौडेल तपाईँ जान्नुहुन्छ, तपाईँको छेउकै हुनुहुन्छ होला सायद। द्रोण कुमार पौडेल मेची क्याम्पसमा हुनुहुन्थ्यो, उहाँ यहीँ उदलगुडीबाट जानुभएको। उहाँले चाहिँ तपाईँको कोच राजवंशीको भाषा अध्ययन गरेर त्यसको व्याकरणहरू लेख्ने गर्ने केही काम उहाँले त्यो गर्नुभयो। डाक्टर सरिता शर्मा अङ्ग्रेजी साहित्यमा निकै माथिल्लो दर्जामा हुनुहुन्छ। असमिया साहित्यमा त धेरै साहित्य सर्जकहरू छन्, म नाम भन्न सक्दिनँ असमिया साहित्यको। संस्कृतमा छन्, अब विद्यापति दाहालले संस्कृतमा महाकाव्य अहिले लेख्नु भइरहेको छ। ढुन्डीराजले संस्कृतमा उहाँले पनि लेखिराख्नु भएको छ। र विभिन्न भाषामा लेख्ने सर्जकहरू असममा छन्। नेपाली सर्जक हुन्, नेपाली भाषी हुन् गोर्खाहरू, अन्य अन्य भाषामा लेख्छन्। अनि लेटेस्ट अहिलेको कुरा चाहिँ के छ भने अहिले युवाहरू अहिले साहित्य साधनामा लागेका छन् धेरै मात्रामा। अरू विशेष गरी महिलाहरूको एउटा ठुलो जमात, जुन चाहिँ हामी पहिले पहिले महिलाको कुरा गर्दाखेरि एक दुईजनाको कुरा गर्थ्यौँ। जस्तो तपाईँको हामी डाक्टर इन्दु प्रभाको कुरा गर्थ्यौँ, त्यहाँबाट तपाईँको उसको कुरा गर्थ्यौँ, हामी शान्ति थापाको कुरा गर्थ्यौँ, गोमा शर्माको कुरा गर्थ्यौँ, मैना थापा आशाको कुरा गर्थ्यौँ, दुई चारजनाको कुरा गर्थ्यौँ। अहिले अनगन्ती छन्, म यहाँ नाम उल्लेख गर्न चाहन्न। समालोचना पनि लेखेका छन्, उपन्यास पनि लेखेका छन्, समालोचनाको पुस्तकै लेखेका छन्, होइन दुईटा दुईटा पनि छन् समालोचना लेखेका छन्, कविता लेखेका छन्, उपन्यास लेखेका छन्। र नारी सर्जकहरूको एउटा जमात आएको छ, युवाहरूको एउटा जमात आएको छ। अस्ति हालै हामीले इन्द्रेणी प्रकाशनले एउटा पुस्तक प्रकाश गऱ्यौँ, छहारी भन्ने बाल साहित्यमाथि लेखेको उपन्यास हो, बाल मनोविज्ञानलाई लिएर।
र यो युवा जुन जमात छ यो चाहिँ अब भावी पिँढी आउने साहित्यको लागि राम्रो कुरा हो र त्यो एउटा लक्षण देख्दैछु। अनि म एउटा तपाईँलाई मेरो अनुभवको कुरो गर्छु। बिचमा अलिकति हामीले निकालेका इन्द्रेणी प्रकाशन, इन्द्रेणी प्रकाशन हामीले 3 जनालाई थालेका थियौँ। लखनपुरबाट पूजा उपाध्याय, विश्वनाथ चार्लीबाट कृष्ण नील कार्की र म। अनि हामीले एउटा 10-15 दिनमा एउटा कविता किताब निकालेका थियौँ, 53 जना कविहरूको कवितालाई लिएर एकदम छोटो समयमा फागुन एउटा ऋतुलाई लिएर फागुन भन्ने एउटा किताब निकालेका थियौँ। त्यसपछि हामीले धेरै साहित्यकारहरू जोडियो, धेरै कार्यक्रमहरू गऱ्यौँ। अब हाम्रो साहित्यलाई फस्टाउनुपर्छ भने, माथि लानुपर्छ भने हामीले के गर्नुपर्छ? जुन जुन विधा पछौटे छन् ती पछौटे विधालाई हामीले ध्यान दिनुपर्छ। जस्तो बाल साहित्यमा हामी पछि छौँ, नाटकमा पनि अझै गर्नुपर्ने कामहरू छन्, उपन्यासमा हामी पछि छौँ, आख्यानमा हामी अलिक पछि छौँ, कथाहरूमा। ती विधाहरूको अब तपाईँको विभिन्न कार्यक्रमहरू राख्नु पर्यो, ती विधाहरूलाई विकसित गर्नका लागि कार्यशालाहरू गर्नु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो। र हामीले चाहिँ क्रिएटिभ राइटिङ, सृजनशील साहित्य, उपन्यास लेखन, कविता लेखन, यी विभिन्न विषयमा जतिखेर कार्यक्रमहरू राख्यौँ, ठुलो जमातहरू आयो क्या युवाहरू। युवाहरू साहित्य साधना गर्न खोज्दैछ, तर हामीले सही मार्ग देखाउनुपर्छ। सही मार्ग देखाउनु भने त्यहीँबाट राम्रो साहित्यकार, मेरो आफ्नो आफ्नो अनुभव छ, आजभन्दा 3-4 वर्ष अगाडि साहित्य लेख्न थालेका अहिले हामीलाई नै अलिक डर लाग्ने खालको साहित्यकार हुँदैछ। हामीभन्दा माथि जान्छन् क्या, भएको त राम्रो हो, राम्रो हो, तर प्रतिभाभित्र हुन्छ, प्रतिभाभित्र हुन्छ। यो प्रतिभालाई निकाल्ने माइकल एन्जेलोले जुन कुराको भन्नुभएको थियो, यो ढुङ्गामा सौन्दर्य ढुङ्गाभित्रै हुन्छ, असुन्दर अंश चाहिँ हामी हटाइदिउँ, भित्रबाट सुन्दर निस्किन्छ भन्ने जुन कुरा गर्नुभएको थियो। र यो युवाहरूलाई साहित्यमा हामीले आकर्षित गर्नुपर्छ विभिन्न कार्यक्रमको माध्यमबाट। अब अनलाइन पत्रिकाहरू छन्, डिजिटल उयोहरू छन्, तर किताबमा जब निस्किन्छ, जब तपाईँको पत्रिकामा निस्किन्छ, त्यसको गरिमा अलिक बेग्लै हुन्छ, त्यो स्थायी पनि हुन्छ। र त्यसको लागि पनि हामीले व्यवस्था पत्र पत्रिका धेरै निकाल्नु पर्यो। पत्र पत्रिका मर्छन्, हामी जान्दछौँ, त्यही पनि प्रयास गर्नु पर्यो। हामीले अब 5वटा इस्यु निकालिसक्यौँ इन्द्रेणीका, हामी प्रयास गर्दैछौँ, 6 नम्बर 7 नम्बर इस्यु निस्किँदैछ। यी कार्यहरू गरेर धेरै धेरै युवालाई, नयाँ जमातलाई धेरै धेरैलाई हामीले पसाउनु पर्छ, सहयोग गर्नुपर्छ, देखाउनु पर्छ, कसरी लेख्नुपर्छ, के पढ्नुपर्छ, यी चिजहरू पनि हामीले देखाउनुपर्छ। म यही भन्ने ठान्दछु साहित्यको क्षेत्रमा।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ पूर्ण रूपमा। हामी यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। हामीले बेला बेलामा भारतीय नेपाली साहित्यका स्रष्टाहरू जोडेर त्यहाँको नेपाली साहित्यको विविध पाटोलाई चाहिँ हामीले केलाउँदै आएका छौँ र हाम्रो लामो समयपछि आज असमबाट साहित्यकार रुद्र बरालज्यू जोडिनु भयो र असमको नेपाली साहित्यका विविध पाटोसँग कुराकानी गऱ्यौँ। पक्कै पनि रमाइलो अथवा जानकारीमूलक रह्यो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। र यहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी भोलिका दिनमा अझै फेरि अरू अरू स्रष्टासँग पनि आउने हाम्रो योजना रहेको छ र तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइभमा हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभारी छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र असमबाट जति पनि स्रष्टाहरू हुनुहुन्छ कलम चलाउने, यहाँहरू यदि यहाँहरूलाई प्रकाशनको कुनै समस्या छ भने यहाँहरूले अहिले अनलाइनमा साहित्य पोस्ट अहिले विश्वभरि पुगिरहेको छ, विश्वभरि रहनुभएका नेपाली साहित्यकारहरूमा, नेपाली भाषीहरूमा चाहिँ पुगिरहेको छ। यहाँहरूको लेख रचनाहरू साहित्य पोस्टमा पठाउन सक्नुहुनेछ भनेर म जानकारी पनि गराउन चाहन्छु। हामीसँग नेपाली संस्करण र अङ्ग्रेजी संस्करण दुवै रहेको छ, मैले यो जानकारी गराउन चाहेँ। र अर्को हप्ता एकजना यस्तै पाहुनाको साथमा आउने बाचा गर्दै र शोणितपुर असमबाट जोडिनुभएका साहित्यकार रुद्र बरालज्यू सँगसँगै म युवैबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
अघि।